Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको चाहिँ के छ? मेरो चाहिँ सबै ठिक छ। आज चाहिँ साथीहरू, म चाहिँ यताउता गरेँ, सोर बढार गरेर सबै कुरा गरेर सकाएर म चाहिँ उतातिर गएँ। अनि म चाहिँ डेरीमा दही खान मन लागेको थियो, अनि दही सही लिएँ। अनि त्यसपछि फेरि दालहरू पनि सकिरहेको थियो नि त, अनि त्यसपछि दालहरू पनि किनेर ल्याएँ। अनि त्यसपछि हेर्नु न, यी मैले यति सामान ल्याएर आएँ कि आज बिहानै चाहिँ। अनि मलाई इस्कुसको मुन्टा पनि मनपर्छ नि त तरकारीमा, अनि आज म इस्कुसको मुन्टा पनि लिएर आएँ कि। अनि यतातिर मेरो छोरा चाहिँ पढ्नु लाग्दैछ, किनभने उसको अहिले युनिट टेस्ट चलिरहेछ क्या स्कुलमा। अनि त्यसपछि ऊ चाहिँ पढिरहेछ क्या आज बिहानै उठेर मैले पढ भनेकोले। अनि त्यसपछि साथीहरू, ऊ खानासाना खाएर पनि स्कुलतिर लाग्यो। अनि यतातिर फेरि म अहिले दिउँसोलाई बन्दाहरू लिन गएको थिएँ कि तरकारी पसलमा। अनि त्यसपछि तरकारी पसलबाट बन्दा सन्दा ल्याएर आएँ। अनि ओहोरतिर बाटोमा आउँदा आउँदै मैले सिन्के नुडल्स पनि ल्याएर आएँ कि साथीहरू, पसलमा पसेर। अनि त्यसपछि सिन्के नुडल हेर्नु न ल्याएर आउँदैछु। खाजा खान पऱ्यो नि त, अब भोक भोक पनि लागिरहेछ। अनि आज मौसम पनि फेरि एकदम पानी परिरहेको थियो कि, अनि त्यसपछि गाडाङ गुडुङ गरेर है झालाक्क झिलिक गरेर पानी परिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ अनि त्यसपछि आज सिन्के नुडल्सको चाउमिन बनाएर खाने विचार गरेँ। अनि त्यसपछि अघि ल्याएको बन्दा क्याप्सिकमलाई काटेँ मैले। अनि यो सुकुटी चाहिँ गाउँको हो क्या साथीहरू, गाउँबाट मगाएको। अनि त्यसपछि यो सुकुटीलाई पनि मैले टकटक काटेर सबै कुरा रेडी गरिसकेँ। अनि यता सिन्के नुडल्सलाई चाहिँ पानीमा उमाल्नलाई मैले राखिसकेँ कि। अनि त्यसपछि यो पनि पाकेर रेडी भयो। अनि मैले यसलाई पाकिसकेपछि धोइ पखाली गरेर राखेर पनि मैले यसको चाउमिन बनाउन सुरु गरेँ कि। आज चाहिँ मलाई यसको चाउमिन खान मन लागिरहेको थियो नि त। अनि चाउमिन पनि मेरो पाकिसक्यो साथीहरू, किनभने मैले छोरा आउनुभन्दा अगाडि नै चाउमिन खाएँ सुरुचोटि एकचोटि, किनभने मलाई एकदम भोक लागिसकेको थियो क्या आज। अनि त्यसपछि पाकेर पनि अनि मैले खान सुरु गरिसकेँ। अनि चाउमिन चाहिँ मिठो होइन, मिठो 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 भएको थियो क्या, मिठो भएको थियो। अनि चाउमिन मैले गमका गम खाएँ, सुकुटी पनि खाएँ। अनि त्यसपछि फेरि अब छोरा स्कुलबाट आउने बेला भएको थियो नि त, उसको लागि पनि बनाएर राख्नु पर्यो। अनि मैले उसको लागि चाउमिन रेडी गरिसकेँ। अनि त्यसपछि ऊ पनि स्कुलबाट हेर्न ठक्रक्क आइपुग्यो। अनि त्यसपछि ड्रेसहरू चेन्ज गरेर पनि खाजा खान थाल्यो। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ यति नै। हजुरहरूलाई मेरो मिनी भ्लग मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र thank you for watching. Bye bye.